किसी ने बड़े कमाल की बात कही है।
नमस्कार, शुभ दिन, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर र हरियाली यातायात भन्ने युट्युब च्यानलबाट रूपकजीले पनि लाइभ गरिरहनु भएको छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान यही समयमा प्रस्तुत हुने यो कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुन्छ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएको शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। आज कार्यक्रमको यो बीचमा बस्ने साउन्ड चाहिँ फट्टै कम्प्युटरबाट हाइड भएछ, मलाई खोज्दा खोज्दै आपत परिहाल्यो एकैछिनमा भन्दै कार्यक्रमको उत्तरार्धमा हामी राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट र आजको प्रेरक प्रसङ्ग पनि समावेश गर्नेछौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज शिवजीको बार कस्तो छ तपाईँको दिन हेरौँ राशिफल भनेर सुरुवात गरिएर लेख्नु भएको छ आजको दिनमा। आज विक्रम सम्वत 2081 साल पौष 22 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 6 तारिक, नेपाल सम्वत 1145 रहेछ। पौष शुक्ल पक्ष तिथि सप्तमी परेको छ 29 घडी 25 पलासम्म भने बेलुका 6 बजेर 43 मिनट उपरान्त अष्टमी छ। नक्षत्र छ उत्तरा भाद्रपदा र 32 घडी 19 पलासम्म बेलुकी 7 बजेर 53 मिनट उपरान्त रेवती नक्षत्र रहनेछ भनेर भनिएको छ। चन्द्र राशि मीन राशिमा छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भयो भने बेलुकी सूर्यास्त 5 बजेर 22 मिनटमा हुनेछ। दिनमान 26 घटी 1 पलाको रहनेछ। आज बिहान 6 बजेर 57 मिनटसम्म आज अमृत बेला थियो। 6 बजेर 58देखि 8 बजेर 16 मिनटसम्म अहिले काल बेला चलिरहेको छ। बिहान 8 बजेर 17 मिनटदेखि 9 बजेर 34 मिनटसम्म शुभ बेला, 9 बजेर 35 मिनटदेखि 10 बजेर 52 मिनटसम्म रोग बेला, 10 बजेर 53 मिनटदेखि बिहान 12 बजेर 10 मिनटसम्म उद्योग बेला, 12 बजेर 11 मिनटदेखि 1 बजेर 28 मिनटसम्म चर बेला, 1 बजेर 29 मिनटदेखि दिउँसो 2 बजेर 46 मिनटसम्म लाभ बेला छ। 2 बजेर 47 मिनटदेखि 4 बजेर 4 मिनटसम्म अमृत बेला, 4 बजेर 5 मिनटदेखि बेलुकी 7 बजेर 4 मिनटसम्म चर बेला छ भनेर भनियो। आजको शुभ कार्य र कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। राहुकाल समय बिहान 8 बजेर 15 मिनटदेखि 9 बजेर 33 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर भन्नुभएको छ। अब ब्रह्म मुहुर्त बिहान 5 बजेर 22 मिनटदेखि बिहान 6 बजेर 10 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर।
किसी ने बड़े कमाल
कहाँ गयो फेरि?
राशिफलको सुरुमा मेष राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या आई उपचार तथा औषधि खर्च बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। अग्रजसँग राय बाजिने तथा व्यावहारिक कुरा मिल्ने छैन। प्रेममा आत्मविश्वास तथा मनमुटाव बढ्नेछ र पनि कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा रहेकोले विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने प्रबल सम्भावना रहेको छ। वृष राशि, आर्थिक अवस्था उकास्न सकिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी हुनेछ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रताको आत्मविश्वासको विकास हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ।
सहयोग
शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट मनज्ञ आम्दानी हुनेछ। मिथुन राशि, सम्मानित कामका लागि सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आउनेछ।
अफोर्डेबल भएन हाउसिङहरू।
परिवारजनको सहयोगले कामहरू महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूभन्दा निकै अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। कर्कट राशि, नोकरीमा पदोन्नति हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। सन्तानको सुखमा मन रमाउनेछ भने आध्यात्मिक र धार्मिक क्षेत्रमा समय खर्चनु पर्दा मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन तथा खोजमूलक क्षेत्रमा सफलता हात पर्नेछ भने राज्यबाट सम्मानित हुने ग्रह रहेको छ। प्रेमका बाटाहरू फराकिला हुनेछन् भने जीवनसाथीको पनि सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। सिंह राशि, स्वास्थ्यमा आउने समस्याका कारण दैनिक कामहरू प्रभावित हुनेछन्। चिन्ता तथा छटपटीले ऊर्जा तथा आत्मविश्वासमा कमी ल्याउनेछ। नगर्नुपर्ने काममा हात हाल्दा व्यावसायिक रूपमा घाटा लाग्नेछ। धन सम्पत्ति तथा पैतृक धन हराउन तथा लुटिन सक्छ। ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ। नराम्रा घटना घट्न सक्छ। माया प्रेममा धोका हुनेछ। आफ्नै बलबुताले कन्या राशितिर लागौँ। आफ्नै बलबुताले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। विगतका कमजोरीहरूलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी वस्तुको उपयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शेयर बजारमा आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ। तुला राशि, आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग गर्न तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँहरूकै पक्षमा आउने हुँदा खुसीले उचाइ नाग्नेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। वृश्चिक राशि, अध्ययन तथा अध्यापनमा समय राम्रो रहेकोले भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीको तुलनामा खर्च कम हुने हुँदा अन्य स्थानमा लगानी गर्न सकिनेछ। काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुधार भएर जानेछ। आफन्त तथा मनपर्ने मानिसबाट उपहार तथा विलासी वस्तुको प्राप्तिको योग पनि रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट आज आम्दानी हुनेछ। धनु राशितिर लागौँ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। मकर राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। उत्पादित उद्योग, शेयर बजार तथा व्यापारमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। कुम्भ राशि, तपाईँको कामको प्रशंसा धेरैले गर्नेछन् भने विशिष्ट व्यक्तिहरूबाट सम्मानित हुने ग्रह रहेको छ। तार्किक क्षमता वृद्धि भएर जानेछ भने सम्मानका साथ आम्दानी बढाउन सकिनेछ। गायन तथा सङ्गीतको क्षेत्रमा लागेर नाम कमाउनेहरूका लागि नयाँ नयाँ अवसरहरू आउनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्नेछ। प्रेमले सकारात्मक मोड लिनेछ भने कुटुम्बसँगको सम्बन्धमा सुदृढ भएर जानेछ। अब अन्तिम राशि मीन राशि, अध्ययन तथा प्रतिस्पर्धामा तपाईँको नाम एक कदम अगाडि आउनेछ भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवीहरूले जनताको समर्थनमा पद प्राप्त हुने योग रहेको छ। समयअनुकूल चल्न सकिने हुनाले र व्यापारमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। प्रेममा विश्वासको वातावरण सिर्जना हुनेछ। व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। यहाँहरू सबैको दिन शुभ रहोस्।
Audio Jungle.
अब आजको राशिफल बाजा जेनतेन बजाएर सकियो। हेर्नुहोस्, आज अलिकति अप्ठ्यारो परेको छ। हामी अब ठ्याक्कै पढ्छौँ अनलाइन खबरको आजको पहिलो खबर। आजको पहिलो खबरमै रवि रवि भनेर पढ्नुपर्छ। हेर्नुहोस्, रविका भक्तहरूले गाली चाहिँ नगर्नु होला। आज रवि सम्बन्धी समाचारहरू अलि धेरै छन्। सहकारी ठगी भन्ने शीर्षकमा एउटा लेख छ। रवि विरुद्ध काठमाडौँ प्रहरीले जुटाएका प्रमाण हस्ताक्षर सहितका 16वटा चेक भनेर अनलाइन खबरमा गौरव पोखरेलले लेख्नुभएको हो, जसमा स्वर्णलक्ष्मी सहकारीका भौचरहरू, त्यसका नोबेल ब्याङ्कको त्यो सिग्नेचर कार्ड, त्यसपछि गएर ग्लोलाइम ब्याङ्कका चेकहरू यसमा स्क्यान गरेर राखिएको पनि छ। सँगै भगवानको फोटो पनि छ। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडमा अनियमितता भएको 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको छ। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले लामिछानेलाई 2 कार्तिक 2081 मा वनस्थली स्थित राजसभा कार्यालयबाट पक्राउ गरेको थियो। अहिले सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीमा तुन्छेक बहस चलिरहेको छ। त्यही बेला लामिछाने जोडिएको अर्को सहकारी प्रकरणको काठमाडौँमा मुद्दा दर्ता भएको हो भनेर भनियो। लामो छ कहानी, हेर्नुहोस्। गृहमन्त्री भइसकेपछि जीवी राई गृह मन्त्रालयमा भेट्न गएको फोटो पनि यसमा अपलोड गरिएको छ। मिलेर खाए भनिएको छ। बचतकर्ताको पैसाले गाडी किनेका छन् भनेर त्यो फर्चुनर कि कुन गाडी एउटा थियो, त्यो गाडीको पनि कुरो यसमा थपिएको छ। सबैका कुराहरू थपिएको छ। यी हुन् स्वर्णलक्ष्मी सहकारीका अनियमितताका प्रतिवादीहरू भनेर को को रहेछन् भन्दाखेरि रवि लामिछाने, छविलाल जोशी, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रविना रिमाल, पूर्व अध्यक्ष दीपक लामा पनि प्रतिवादी छन्। पूर्व कोषाध्यक्ष सबिना आले मगर, सदस्यहरू भक्तबहादुर ब्लोन, सविता लामा, पूर्व सचिव प्रदीप लामा, लेखा संयोजक गणेश राज श्रेष्ठ, लेखा समिति सदस्य सुनिता नेवा, पूर्व सदस्य शान्ति कुमारी सुवेदी, कर्जा उपसमिति सदस्य रोमन काफ्ले, कमल लामा, व्यवस्थापक नवीन आछामी, पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, पूर्व सञ्चालक समिति सदस्य राजु बराल विरुद्ध पनि मुद्दा दायर भएको छ। जीबी ग्रुप अफ कम्पनीजका विशाल तामाङदेखि लिएर अशरफ अली सिद्दकी, नेचर नेस्ट प्रालीका सञ्चालक अनन्त बाबुराई, खेमानन्द कणेल, बल्लभ नेपाल निर्देशक Gokul Shrestha, Devdeep agriculture and animal husbandry फर्मका सञ्चालक भूपेन्द्र राई, भगवती बालुवाखानी प्रालीका सञ्चालक मुखिया कान्छा गुरुङ समेत प्रतिवादी छन्। गोर्खा हर्बल प्रोडक्सन प्रालीका सञ्चालक जनक भट्टराई, स्प्रिङवुड रियल इस्टेट प्रालीका सञ्चालक भगवती बमजन, न्यू सुलक्स अफसेट प्रिन्टर्सका सञ्चालक देवकुमार तामाङ, ओहो नाम पनि कति धेरै हुन्छ, शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, सारेगम रेकर्ड्स प्रालीका सञ्चालक किरण बडासैन, ल त्यहाँ पनि गएछ, सारेगममा पनि पुगेछ। गोर्खा ग्रुप अफ कम्पनीका सेयरधनी पुष्पराज पौडेल र सुपर सिटी इन्टरप्राइजेसका सेयर सदस्य कृष्णबहादुर पोखरेल विरुद्ध पनि मुद्दा दायर भएको छ भनेर झन्डै झन्डै 38-39 जना विरुद्ध हिजो मुद्दा दायर भएर छ। सबै पत्रपत्रिकामा समाचार छ, मैले अलिकति यताबाट लिएँ। अब एमालेको प्रतिवेदनतिर लागौँ। सत्ता सङ्कटको दोष प्रचण्डलाई भनेर भनिएको छ यो शीर्षकमा। संसदको पहिलो दल काङ्ग्रेस सहितको बलियो बहुमतमा सत्ता चलाइरहेका प्रधानमन्त्री ओलीले हालको राजनीतिक सङ्कटको दोष भने प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व अध्यक्ष प्रचण्डलाई लगाएका छन् भनेर भनिएको छ। सत्तारूढ नेकपा एमालेको पछिल्लो राजनीतिक सङ्कटको कारण नेकपा माओवादी केन्द्र हो भन्ने आरोप लगाएको छ। केन्द्रीय मुख्यालयमा च्यासलमा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यमान सत्ता सङ्कटको दोष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालमाथि लगाएका हुन्। सत्ता समीकरण परिवर्तन भइरहनु र नेपाली काङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्व लिनुपर्ने पछिल्लो परिस्थितिको सिर्जना माओवादीकै कारण उत्पन्न भएको तर्क गरिएको छ। यस्तो अस्थिरताको जग भने 2079 को चुनावी नतिजा नै भएको ओलीको ठहर छ। 79 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यति बेला नै गरिसकेका थियौँ, प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाममा भने ती शक्तिहरू अपेक्षित र सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष यही सही हो। आम चुनावमा कुनै पनि दलले बहुमत नपाएकोले प्रचण्डलाई प्रधानमन्त्री स्वीकारिएकोमा प्रतिवेदनमा उल्लेख गरिएको छ। जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्पमध्ये हामीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेर नयाँ समीकरण निर्माणका लागि लागेका थियौँ, ओलीले भनेका छन्। यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि मुख्य दुई दल सहकार्यका लागि अगाडि बढौँ भन्ने प्रस्ताव पनि राखिसकेका थियौँ। त्यो प्रस्ताव कार्य हुन नसकेपछि बाध्यात्मक विकल्पको रूपमा यसलाई छनौट गरिएको थियो भनेर विगत र वर्तमान सबैको दोष प्रचण्ड कामरेड हुन् भनेर भनेछन्। एमालेको आँखामा कुन शक्ति कस्तो भनेर पनि थप लेखिएको छ। माओवादी एमालेको आँखामा कस्तो रहेछ भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनायौँ तर भोलिपल्ट देखिने पुरानो चरित्र देखाए, उग्र जातिवादीसँग मोर्चाबन्दी गरे, राजावादीसँग उठबस गरे भनेर प्रचण्डलाई आरोप लगाएका रहेछन्। काङ्ग्रेसलाई एमाले के भनेछ भने एमाले र काङ्ग्रेस 2007 सालको क्रान्ति गरेर जन्मेका पार्टी 50को दशकमा पूर्व पञ्चलाई बोक्दा गल्ती भयो, हामी मुख्य प्रतिस्पर्धी मात्र होइनौँ, लोकतन्त्रका संस्थापक र मुख्य स्टेक होल्डर पनि हौँ भनेर काङ्ग्रेसलाई एमाले भनेको रहेछ। काङ्ग्रेस कस्तो रहेछ भन्नेमा अब रासोपालाई के भनौँ भन्दा सहकारी अनुसन्धानलाई प्रतिशोध करार गर्न उद्धत भएको एउटा समूह हो भनेर भनेछ। पपुलिजमको जगमा उभिएको समूहको नयाँपनको व्यर्थता र अराजकता उदाङ्गो भनेर रासोपाले चाहिँ पुरै डिप फ्राई गरेछ। हेर्नुहोस् यो कुरो छ। अब यसमा अरू थप पनि लेखिया छ, यो के के गरौँ के के गरौँ भनेर राजनीतिक सन्देशदेखि लिएर साझा नीतिगत कार्यक्रम, सङ्क्रमणकालीन न्याय, कूटनीतिक सम्बन्धमा सुधार, सहकारी व्यक्ति विरुद्धको कदम, विकास निर्माणको गति, सबै कुराको यो पृष्ठ 47 पृष्ठ लामो ओलीले यो प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पनि यसमा अपलोड गरिएको रहेछ, अनलाइन खबरमा छ। अब ओलीलाई सजिलै सत्ता चलाउन नदिने प्रचण्डको सङ्केत भनेर यता फेरि एमालेको केन्द्रीय कमिटी बैठक चल्ने, यता फेरि माओवादीको पनि चल्ने चलिरहेको छ। हिजो आज दोहोरी चाहिँ हेर्न पाइएछ। हामी फेरि जनता चाहिँ त्यस्तै छ, यिनैका पछि लाएर यिनकै कुरा सुन्दै हिँड्ने। ओलीलाई सजिलै सत्ता चलाउन नदिने प्रचण्डको सङ्केत कसरी सङ्केत गरेछन् ल हेर्नुहोस्। सजिलै सङ्केत नचल्ने 32वटा सिटले सरकार 100 कति कि 200 कतिको सरकार चलाउन नदिने भन्ने कुरो आयो। हेर्नुहोस्, राप्रपा केन्द्रीय सदस्य पुष्पराज पुरुष पनि स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी छन् भनेर यो कालीमाटीको सहकारी ठगीमा उनी पनि प्रतिवादी भए भन्ने समाचार पनि आएको रहेछ। यो अनलाइन खबरले लेखेको छ। अब एउटा स्टार्टअप उद्यम कर्जाको खबर निस्केको छ। स्टार्टअप उद्यम कर्जा पाउन 1314 परियोजना छन् प्रारम्भिक सूचीमा भने कुन कुन परे, को को परे भनेर यसमा लिस्ट पनि रहेछ, लामै छ, यो अपलोड गरिएको छ। झन्डै 39 पृष्ठ लामो प्रारम्भिक सूची सार्वजनिक गरिएको बारे भनेर औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपेश्वर काठमाडौँले यो अपलोड गरेको छ। हेर्न चाहने हेर्नु होला कुन कुन छन् भन्दा झापाली चिप्स उद्योगदेखि लिएर सुलभ घरती गाउँले चाउमिन एन्ड पाउरोटी उद्योगसम्म छन्। त्यस्तै मञ्जरी डिस्टिलरी सर्भिस सेन्टरदेखि लिएर नीलकमल टी एन्ड फुड्स इन्डस्ट्रिजले यो के के गरेका छन्, के के कसो गरेर प्रस्तुतिकरणको समय पनि दिएको रहेछ यसमा, लोकेसनदेखि लिएर सबै कुराहरू यसमा राखिएको छ, कोड पनि रहेछ। झन्डै झन्डै 1314वटा परियोजनाको नाम अनि त्यसको ठेगाना अनि तिनीहरूले कहिले हो प्रस्तुतिकरण दिने भन्ने कुराहरू पनि यो समय सीमा दिएर यो काम गरिएको रहेछ। यो अनलाइन खबरले लेखेको छ। हेर्नुहोस्, अप्पर मर्स्याङ्दी एक जलविद्युत आयोजनामा लगानी जुट्यो, लक्ष्मी सनराइजको नेतृत्वमा 3 ब्याङ्कले लगानी गर्ने भनेर यो सानी शिरोमणि जस्तै जस्तै देखिन्छ तर बोर्ड चाहिँ छैन। मुसुक्क हाँसेका कोट लाएर टाई लगाएका कोही दाम्लो भिरेका छन्, हेर्नुहोस् आइडी कार्डको। जलविद्युत आयोजना अप्पर मर्स्याङ्दी एक जलविद्युत आयोजनाको लगानी जुटेको छ। लमजुङको मर्स्याङ्दी नदीमा निर्माण हुने 102 मेगावाट क्षमताको अप्पर मर्स्याङ्दी एक जलविद्युत आयोजनामा 3 ब्याङ्कले लगानी गर्ने भएका छन्। लक्ष्मी सनराइज ब्याङ्ककोले सहवित्तीयकरण लगानी नेतृत्व गरेको छ। 102 मेगावाट क्षमताको उक्त परियोजनाका लागि सम्झौता भएको ब्याङ्कले जनाएको छ। लक्ष्मी सनराइज ब्याङ्कको नेतृत्वमा ग्लोबल आइएमई ब्याङ्क र प्रभु ब्याङ्कले लगानी गर्ने भएको हो। ल यति भएपछि भयो नि त। ब्याङ्कहरूमध्ये सह अगुवा ग्लोबल आइएमई ब्याङ्कले 6 अर्ब तथा प्रभु ब्याङ्कले 3 अर्ब समेत गरी जम्मा 16 अर्ब रहेको छ भनेर भनिएको छ। लक्ष्मी सनराइजले कति गर्यो त? 74.77% लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। बाँकी 25.33%, 23% भने सो रकम कम्पनीका प्रवर्धक संस्थापकहरूको लगानी रहनेछ भन्ने कुरो आयो। 25% लगानी गर्यो, बाँकी 75% त उतैबाट राखिदिने भए। कति आनन्द हेर्नुहोस् त, पैसा निस्को। नेप्से बढेर 2591.56 बिन्दुमा 5 अर्बको कारोबार। यो हिजोको कारोबारलाई आधार मानेर बनेको समाचार हो, यो अनलाइन खबरमा छ। के के भयो भनेर पढिसाध्य छैन। हेर्नुहोस्, हामी 20 सालतिर लाग्छौँ यसपछि। अब ग्राउन्ड जिरो हेर्नुपर्छ सबभन्दा पहिला। 20 सालको आजको पहिलो खबरमा ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् कर्णाली ब्याङ्कमा डुब्यौँ, भगवान भनिएका अर्थमन्त्रीले पनि समस्या सुनेनन् भनेर यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि झोक्राउँदै बसेका हेर, हातमा मोबाइल छ, न्युरो मेन्टेन नलागेको छ, गफी चलेको छ। यस्तै छ लगानीकर्ताको अनुहार हेर्दा पुरै उजाड देखिन्छ। हेर्नुहोस्, सधैँको साता जस्तै आज हामीले विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज हामी बानेश्वर र अनामनगर आसपासमा रहेका केही नयाँ तथा पुराना ब्रोकर हाउस पुगेका थियौँ। राजधानीको मौसम दिनभर बदलिएका कारण मौसममा चिसो छाएको थियो भने बजार पनि दिनभर सामान्य अङ्कले तलमाथि गर्दै थियो।
केही समयदेखि साइडवेज चलेको बजारमा लगानीकर्ताहरूमा पनि खासै उत्साह देखिँदैन थियो। आज हामी सबैभन्दा पहिले ज्ञानेश्वरमा रहेको नागरिक स्टक डिलर ब्रोकर नम्बर 60 मा गएका थियौँ। यस ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। आज बिहानैदेखि बजारले खासै गति पनि लिन सकेको थिएन। यसै विषयलाई जोडेर एक लगानीकर्ताले भन्दै थिए, आज पनि बजारले गति लिने छाँट देखिएन, मैले त पुसको लागि शेयर नबेची भएको छैन। ती लगानीकर्ताको बोली भुइँमा खस्न नपाउँदै उनीसँगै बसेकी एक महिला लगानीकर्ताले भन्दै थिइन्, मैले एउटा ब्याङ्कमा फोन सम्पर्क गरेको, माघ महिनाबाट ब्याज बढ्ने सङ्केत दिएको छ, एफडीमा ब्याज बढ्ला जस्तो देखिन्छ। त्यसो भए त शेयर बजार ब्याज घट्दा पनि घट्ने नै भयो, बढ्दा पनि घट्ने नै भयो। सँगै बसेका पुरुष लगानीकर्ताले फेरि थप्दै थिए, यसै ब्रोकरमा केही महिला लगानीकर्ताले नेपाल फाइनेन्समा नराम्ररी डुबेको भन्दै पीडा पोखेको पनि सुनियो। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। यहाँबाट हामी बुद्धनगर स्थित Kalash stock market stock securities stock broker number 74 पुग्यौँ। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। यहाँ पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। दुईजना लगानीकर्ता घाम ताप्दै 3200को इन्डेक्समा पैसा कमाएको कथा सुनाउँदै थिए। ती मध्येका एकले भने, मेरो एकजना साथीले 3200को इन्डेक्समा 12 करोड पैसा त बनायो, तर बजारकाबाट लान भने सकेन। अर्का लगानीकर्ताले सोधे, कसरी नि? उनको प्रश्नको जवाफ दिँदै ती लगानीकर्ताले भने, एक दुई स्क्रिप्टमा पैसा त बनाएको हो, तर उसले पैसा ब्रोकरबाट झिकेन। पछि फेरि 2400 मा ब्रोकरकै सल्लाहमा शेयर किन्यो। बजार 1800 आउँदा जस्ताको तस्तै भयो। 12 करोडको फाइदालाई 20 करोड बनाउने लोभले आएको नाफा पनि गयो, साउ पनि घट्यो। तर एउटा गाडी किन्ने पैसा भने झिक्यो रे। यो बजार पनि यस्तै नै रहेछ, कमायो कमायो अन्तमा शेयर बजारले नै सक्छ। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। हामी भने अनामनगरमा रहेको म्याग्नेट सेक्युरिटिज ब्रोकर नम्बर 95 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। हामीले केही समय ब्रोकर सञ्चालकसँग पनि कुरा गऱ्यौँ। यहाँ भेटेका ब्रोकर सञ्चालकले बजार अब धेरै नघट्ने विश्वास व्यक्त गर्दै थिए। यहाँबाट हामी अनामनगरमा रहेको कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46 तर्फ लाग्यौँ। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बजार 5 अङ्क जतिको सुधार आएको थियो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले प्राविधिक विशेषज्ञहरूले भनेअनुसार यदि नेपालको बजारमा धर्काले काम गर्छ भने अब बजार तल नजाने बताउँदै थिए। केही समयको बसाइपछि हामी बानेश्वरमा रहेको नेपाल शेयरधनी सङ्घको कार्यालयतिर गयौँ। त्यहाँ पनि केही लगानीकर्ता निराश भएर हाई हाई काट्दै गरेर बसिरहेका थिए। त्यहाँ भेटेका एक लगानीकर्ताले निराश हुँदै भने, हेर्नुहोस् साथीहरू, अब गभर्नर जाँदै गर्दा माघको पहिलो साता केही होला कि, नयाँ गभर्नर आउँदा बजारले लय लिन्छ जस्तो लाग्छ मलाई। उनले थप्दै भने, यी गभर्नरले लगानीको वातावरण बनाउनै सकेनन्। उनले थप्दै भन्छन्, हामी कर्णाली विकास ब्याङ्कमा नराम्रैसँग डुब्यौँ। भगवान भनिएका अर्थमन्त्री विष्णु पौडेलले पनि लगानीकर्ताको समस्या सुनेनन्। कर्णाली विकास ब्याङ्क 800मा किनेका लगानीकर्ता अहिले कसरी बाँचेका होलान्, कहिले कारोबार खुल्ने होला, ब्याङ्कमा धितो राख्नेको अवस्था के भएको होला। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले पीडा सुनाउँदै भन्छन्, हामीले भगवान मानेका अर्थमन्त्रीले कारोबार खोलेर सहज गरिदिनु पर्यो भनेर भनिएको रहेछ। ल हेर्नुहोस्, सायद यो कर्णाली विकास ब्याङ्कको चर्चा गर्ने चाहिँ अस्ति भृकुटी मण्डपमा बुरुक्क उफ्रिने शेयरधनी सङ्घका साथीहरू हुनुहुन्छ जस्तो लाग्यो। यहाँ अङ्कित गरेको भएर मैले यति भन्न चाहिँ सापट्टि मागेँ। अब साथीहरूलाई त अब के गर्ने सकिन्छ र, गेट वेल सुन भन्ने हो, अर्को त केही उपाय छैन। हेर्नुहोस्, अब एकजनालाई हेरेर सुनेर किन्ने अनि अर्थमन्त्रीले खोलिदिन्छ र खान्छु आ भनेर बस्ने चाहिँ अर्थमन्त्रीलाई गाली गर्नु पनि हुँदैन। हेर्नुहोस्, कर्णाली विकास ब्याङ्क टिकटक हेरेर किनेर अनि अर्थमन्त्रीलाई गएर गाली गरेर चाहिँ हुन्न भन्ने हामीलाई लागिरहेछ भन्ने कुरोसँगै 20 सालको यो खबर पनि यति नै गरौँ। अब लागौँ अर्को खबरतिर। डिजिटल ब्याङ्किङमा सिटिजन ब्याङ्कको फड्को, अत्याधुनिक सेवा लन्च गर्नेमा अरूभन्दा अगाडि भनेर यो Citizen Bank bank of the year 2024 पाएपछि बडो नयाँ नयाँ कुराहरू सुनिँदैछ, गर्न खोज्दैछन् जे भए नि। ल यो कुरो पनि सिटिजन ब्याङ्कको थियो। हेर्नुहोस्, विज्ञापन धेरै गर्नुहुन्न, समाचार पाएर पढेको। अब शीर्ष 10 ब्रोकर 7 अर्बबाट उच्च खरिद, 3वटा बिक्री। जहाँ अब 5 अर्ब कारोबार भएको छ, उच्च खरिद र कम खरिद भनेको छ बसेको छ। हेर्नुहोस्, तालले कसरी होला, ब्रोकर उहाँ धान्न नसक्ने अवस्था भइसक्यो, टाउको समाएर उहाँ निउरीमुठी नलाछन्। हेर्नुहोस् के भन्नु, कसरी खर्च धान्ने भनेर। नासा सेक्युरिटिज 41 करोड 46, 41 करोड 68 लाखको खरिद गरेछ, 36 करोड 84 लाखको बिक्री। ल नासाबाट थोरै बढी खरिद छ। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिज 22 करोड 28 लाखको बिक्री भएको छ भने 15 करोड खरिद भएको छ भने के हो हेर, प्रुफिङ लेखा के छ त्यही पढ्छु हेर्नुहोस् है। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 22 करोड 28 लाखको बिक्री भएको छ भने 15 करोडको बिक्री भएको छ। हे बिच साला, अगाडिको बिच चाहिँ हटाउनुपर्छ कि क्या, गाह्रो छ हौ, यसरी नलेखिदिउँ न भने। 22 करोड 28 लाखको सायद खरिद होला, 15 करोडको बिक्री भएको होला। तेस्रो स्थानमा रहेको भिजनबाट 19 करोड 93 लाखको खरिद भएको छ भने 16 करोड 68 लाखको बिक्री भएको छ। यहाँ पनि त्यस्तै त्यस्तै लेखिएको छ हेर्नुहोस्। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 20 करोडको खरिद भएको छ भने 16 करोड 52 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 13 करोड 64 लाखको खरिद भएको छ भने 13 करोड 15 लाखको बिक्री भएको छ। छठौँ स्थानमा रहेको श्रीहरि 11 करोड 64 लाखको खरिद भएको छ भने 13 करोड 98 लाखको बिक्री भएको छ। सातौँ स्थानमा रहेको आर्यतारा 13 करोड 15 लाखको खरिद भएको छ भने 11 करोड 93 लाखको बिक्री। आठौँ स्थानमा रहेको हातेमाला सेक्युरिटिजबाट 10 करोड 14 लाख खरिद भएको छ भने 12 करोड 94 लाखको बिक्री। नौ स्थानमा रहेको सनी एबिसी सेक्युरिटिज, यसले के गर्यो हेर्नुपर्छ। हेर्नुहोस्, एबिसीले गरेछ के भने 7 करोड 28 लाखको खरिद भएको छ भने 15 करोड 61 लाखको बिक्री। होइन, एबिसीका मान्छेले जम्मै पैसा बोकेर जान लाग्यो क्या हो कुम्ल्याएर, के हो गुरु? बढे पनि बेच्छ, घटे पनि बेच्छ, तलाए पनि बेच्छ, के भयो? दसौँ स्थानमा रहेको दिप्सिका धितोपत्र 12 करोड 22 लाखको खरिद भएको छ भने 10 करोडको बिक्री भएको छ। ल, यो हिजोको शीर्ष 10 ब्रोकर हो। यो एबिसीलाई चाहिँ गएर कसैले सम्झाइदियो न, यसरी तल सस्तोमा आएको बेला बेच्ने होइन, महँगोमा आएको बेला बेच्ने हो, महँगोमा चाहिँ किन्नुहुन्न भनेर कसैले भन्दैनन्। यसो कोही सुन्ने हुनुहुन्छ भने भनिदिनु होला नि कृपया। यसरी सस्तो सस्तोमा बेच्ने र महँगो महँगोमा किन्ने गर्दाखेरि चाहिँ ट्रेडिङ चाहिँ हुन्छ, हातमा चाहिँ के रहन्छ, लास्टमा चाहिँ बाबाजी मात्रै रह भने क्यार्ने हो भन्ने कुरो हुन्छ भन्ने कुरो 17 नम्बरका ब्रोकर गएर भनिदिनु पऱ्यो। हेर्नुहोस्, कोही हुनुहुन्छ भने यो अचम्म तालको कारोबार गर्छ 17 नम्बरले, अनि 62 पनि पछि पछि जान्छ, त्यसैको पछि जान्छ, हाम फाल्ने। हेर्नुहोस् बुरुक्कै लगानीकर्ता कति अस्थिर छन्, बिहान किन किन भन्ने अनि 3 बजेपछि बेच बेच भन्ने हो कि जस्तो लाग्छ मलाई त ताल देख्दाखेरि। अब नेपाली पैसा, चिलिमे जलविद्युत कम्पनीको लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा? चिलिमे जलविद्युत कम्पनीले यसपटक 12% लाभांश वितरण गर्दैछ। कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 10% बोनस र 2% नगद लाभांश करसहित गरी दिने निर्णय गरेको चिलिमेको वार्षिक साधारण सभामा अनुमोदन गरेपछि लगानीकर्तालाई लाभांश वितरण हुनेछ। यसर्थ पुस 15 गतेसम्म कायम शेयरधनीले लाभांश प्राप्त गर्नेछन्। पुस 16 गते भुक्लोज थियो। आर्थिक वर्ष 79-80 कोमा भने कम्पनीले 10% बोनस र 5% नगद गरी कुल 15 दिएको थियो। सभा कहिले हुँदो रहेछ? सभा चाहिँ पुस 28 गते हुँदो रहेछ। लोकेसन आएन। ल यति नै भयो, लोकेसन चाहिँ लेखिएको छैन। ल चिलिमेको पुस 28 गते साधारण सभा। नेप्सेलाई कसरी अगाडि बढाउने भन्ने कुनै ठोस योजना बिना नै नयाँ स्टक एक्सचेन्ज भित्राउँदैछ सरकार। नेप्से पुनर्संरचना सम्बन्धी प्रतिवेदन एक वर्षदेखि अर्थ मन्त्रालयमा थन्कियो। ल नेप्सेको पुनर्संरचना गर्ने कुरो थन्कियो भनेको छ। त्यहाँ मान्छे चाहिँ एकजना के पौडेल छन् हो, ती पौडेल भएसम्म चाहिँ नेप्सेमा केही हुन्न। नेप्सेको अध्यक्ष तिनको नाम के पौडेल? शोभाकान्त पौडेल होइन? ती व्यक्ति भएसम्म केही हुन्न हो, केही हुन्न। हेर्नुहोस्, धेरै आश नगर्नु। जम्मा 11वटा ब्याङ्क वित्तीय संस्थाबाट आइपिओ भर्दा मात्रै चार्ज लाग्दैन। यी हुन् शुल्क लिने र नलिने संस्थाहरू। नेपाली पैसाले बनाएको खबर हो। अब आइपिओ चाहिँ बैरल्ती आउँदैछ भनिएको छ। फ्री कहाँ छ भन्दा नबिल ब्याङ्क, एनएमबी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, सिद्धार्थ ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ फ्री सियास वा शुल्क चाहिँ फ्री गरेका रहेछन्। अब 5 रुपियाँ लिने को को छन् भन्दाखेरि Krishi Bikas bank, Citizen bank, Everest bank, Global IME bank, Himalayan bank, Kumari bank, Laxmi Sunrise bank, Machhapuchhre bank, Nepal bank, investment mega, Nepal SBI, NIC Asia, Prabhu bank, Prime commercial bank र सानिमा ब्याङ्क। यी 5-5 रुपियाँ लिँदा रहेछन्। ल तपाईँलाई फ्री चाहिन्छ भने चाहिँ यी माथिका नबिल, एनएमबी, राष्ट्रिय वाणिज्य, सिद्धार्थ, स्ट्यान्डर्ड चार्टरमा जानुहोला। सियास शुल्क 5 रुपियाँ बचाउनु छ भने। अरू पनि थप रहेछन्। विकास ब्याङ्कतिर गयो भने ग्रिन डेभलपमेन्ट ब्याङ्क र साइन रेसुङ्गाले फ्री गरेको रहेछ। एक्सल, ज्योति, कामना सेवा, लुम्बिनी, महालक्ष्मी, मुक्तिनाथ, गरिमा, सप्तकोशी, साङ्ग्रिला, सिन्धु विकास ब्याङ्क यिनीहरूले 5-5 रुपियाँ लिँदो रहेछ। आज सुनको भाउ 1,27,000 किलोमा घटेको छ भन्ने कुरा आएछ। ठ्याक्कै हेर्नुहोस्, 1 किलो सुनको मूल्य 1,27,000 रुपियाँले घटेछ। अब फाइनेन्सतिर गयो भने फ्री गोर्खा विकास, गोर्खा फाइनेन्स घटेछ। मञ्जुश्री फाइनेन्सले पनि फ्री दिएछ, गोर्खा फाइनेन्सले पनि फ्री रहेछ सियासमा, मञ्जुश्रीले पनि फ्री गरेछ, बेस्ट फाइनेन्सले फ्री गरेछ, सेन्ट्रल फाइनेन्सले पनि फ्री गरेर छ भने 5 रुपियाँ लिने को को छन् भन्दा Goodwill finance, Guhyeshwari merchant, ICFC, Pokhara finance, progressive finance, Reliance finance र श्री इन्भेस्टमेन्ट फाइनेन्स यिनीहरूले 5-5 रुपियाँ लिँदा रहेछन्। यो कुरो चाहिँ ठ्याक्कै नेपाली पैसा लेखाएको छ, मैले त सबैको नाम पढिदिएँ। तरलता व्यवस्थापन गरेर केन्द्रीय ब्याङ्कलाई झन्झन हुन थाले सकस, ब्याजदर एकल अङ्कमा आए पनि छैन कर्जा लिनेको उत्साह। जम्मा 91 दिन बाँकी छ। महाप्रसाद अधिकारीको ओह्रालो यात्रा हेर्नुहोस् चलिरहेको छ, धेरै बाँकी छैन। अब यत्रो दिन त 5 वर्ष कुरियो हेर्नुहोस्, अब 5 वर्षमा 91 दिनमा के पिर गर्नु हौ लाखे भन्नुपर्छ। हेर्नुहोस्, पानी तताउँदै गर्नुहोस्, ताउलो किन्दै गर्नुहोस्, पानीमा अलिकति खरानी हाल्दै गर्नुहोस्, त्यो तताएको पानीमा भुत्ल्याउनु पर्छ खसी अनि कुम्ल्याउनु पर्छ चिरिप्प लाएर। हेर्नुहोस् महाप्रसाद अधिकारीको बिदाईमा गाह्रो छ, 91 दिन त हो नि, धेरै छैन। नागरिक लगानी कोषको बोनस सेयर मूल्य समायोजन कतिमा खुल्छ अब कारोबार? यो समाचार पनि नेपाली पैसामा छ। Adjusted price of citizen investment trust CIT is rupees 1971 रुपियाँ 96 पैसा for 7% bonus share on previous closing price of rupees 2110। ल कुरो यति। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक रूपमै पार्टी राजनीतिमा फर्किए। बैठकमा प्रचण्डसँगै उपाध्यक्षको कुर्सीमा बसे। ल हेर्नुहोस्, खाइसकेपछि पनि थोरै भएर अझै रियाल चुहाउँदै राजनीतिमा प्रवेश।
कर्णाली डेभलपमेन्ट ब्याङ्कका निक्षेपकर्ताले 7 दिनको अन्तरालमा पुनः भुक्तानी पाउने एउटा केआरबीएलका निक्षेपकर्ताको लागि खुसीको खबर आएको छ। फेरि अर्को सूचना आएको रहेछ। संस्थामा रहेको तरलता अवस्थालाई दृष्टिगत गरी आज मिति 2081 9 महिना 21 गतेका लागि देहाय बमोजिमका शाखा मार्फत निक्षेप भुक्तानी गरिने बेहोरा अनुरोध छ भनेर हिजोको लागि थियो यो। बिरामी, वृद्ध र बालबालिकाका लागि पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 25,000को सीमाभित्र रही प्रति शाखा रु 50 जनासम्मलाई निक्षेप भुक्तानी गरिने। भुक्तानी गर्ने शाखा कार्यालयहरू यस संस्थाका सम्पूर्ण शाखा कार्यालयहरू भनेर भनियो। भुक्तानी सुरु हुने समयावधि हिजो बिहान 11 बजेदेखि थियो। संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै ग्राहकवर्ग सकारात्मक सहयोगको अपेक्षा गर्दछ। टेकाराम खतिवडा संयोजक भन्ने कुरा आयो। अब एकपटक भुक्तानी प्राप्त हुने ग्राहकले 7 दिन वा बढीको अन्तरालमा मात्र भुक्तानी पाउनु हुनेछ भन्ने कुराको जानकारी गराइन्छ भन्ने चिठीमा लेखिएको छ। लौ, 7-7 दिनमा पैसा निकाल्न पाइने हो। निक्षेपकर्तालाई बधाई छ, लगानीकर्तालाई बधाई छ भन्ने दिन पनि चाँडै आओस् भन्ने कामना छ। हेर्नुहोस्, रोएर हुँदो रहेनछ। त्यही भएर टिकटक हेरेर, युट्युब हेरेर, क्लब हाउस सुनेर सेयर किनियो भने चाहिँ यस्तै हुन्छ भन्ने कुरो चाहिँ योपालि निफ्रापछिका लगानीकर्ताले भेटे। हेर्नुहोस् नराम्रोसँग पहिला हरिसिद्धि टाइलदेखि लिएर ती लामा नाम गरेका कम्पनी गोर्खाली रबर उद्योगसम्मका कम्पनीहरूमा चेपिएका लगानीकर्ताले भनेको कुरो चाहिँ कहाँ बुझ्छन् र हेर्नुहोस्, बुझ्दैनन् नि। इन्भेस्टमेन्ट कम्पनीहरूको सम्पत्ति शुद्धिकरणको नियामकको जिम्मेवारी चाहिँ धितोपत्र बोर्डलाई दिएको रहेछ। यो कुरा पनि नेपाली पैसामा लेखिएको छ। यसले के असर पार्ला तपाईँहरू पढ्नुहोला। सेतो पार्टीतिर लागौँ। निर्माण व्यवसायको 20 अर्ब रुपियाँ बक्यौता भुक्तानी कति छ अझै बाँकी भन्ने समाचार आएको छ। 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी भइसकेको छ, अझै कति बाँकी छ भन्ने कुरा आएको छ। लामै छ, यो पढेर साध्य छैन, मैले जानकारी गराउने काम हेर्नु 7:37 भइसक्यो। जसले देशभर ल्याएको थियो महोत्सवको लहर भनेर हिजो पनि हामीले पढेका थियौँ। चितवन महोत्सव 2081 को अवसरको कुरा हुँदैछ, पत्रकार सम्मेलन भएर छ, त्यसको फोटोसहित यो महाकुम्भ चितवन महोत्सवमा चिनिया व्यवसायको छुट्टै पभिलियन पनि बनाइदिएछ भनेर यो चितवन महोत्सवको महाकुम्भको कुरा चर्चा गरिएको छ यो सेतो पार्टीमा, जसले देशभर ल्याएको छ महोत्सवको लहर भनेर कुरो राखियो। फेरि कहाँ गयो हिमालयन, यस्तो तालले हुन्छ त। एउटा समाचार यहाँ फ्याट्टै भयो, अब के गर्ने, ल एउटा समाचार मऱ्यो आज। जीबी रविले हस्ताक्षर कृत्य गरेपछि नियत बुझेर छाडे भनेर छविलाल जोशीले बयान दिएछ। ल हेर्नु, अब छविलाल जोशीको सिग्नेचर पनि कृत्य गरे रविले र जीबीले भनेर भने आरोप लगाए। हेर्नुहोस्, अब अदालतको फैसला के आउला। एमालेमा पहिलो निर्णय अनुमोदन अनि छलफल। पहिला चाहिँ एमाले निर्णय अनुमोदन गरेछ हेर्नुहोस्, पार्टीबाट निष्कासन गर्ने, अनि बल्ल छलफल गरेछ हेर्नुहोस्। जे होस् बामाले चल्दैछ, बामाले चल्दैछ। भन्नु पो भएको छैन एमालेको समस्या कसलाई थाहा छैन, यो शीर्षकमा अक्षर काका लेख्नुहुन्छ। यो विद्या भण्डारी र अहिलेका प्रधानमन्त्री केपी ओलीको फोटोसहित थप लेखिएको छ। एमालेमा भएका पछिल्ला पटकका कामहरू के के गल्ती भए, के के राम्रा भए, के के गम्भीर प्रश्नहरू उठे, ओलीको सामर्थ्यमा पनि प्रश्न उठेका कुराहरू आदि कुराहरू थप समेटेर लेखिएको छ। अक्षर काका भनेको हुन्, अनुहार त सहितको फोटो त छ हेर्नुहोस्, मान्छे चाहिँ मैले चिनिनँ। एमाले भित्रको उकुस मुकुस र विद्या भण्डारी फ्याक्टर भनेर राखिएको छ, सेतो पार्टीमा छ यो कुरो। प्रचण्डको निष्कर्ष, हामी काङ्ग्रेस र एमाले जस्तै भयौँ, नसचिए भविष्य डामाडोल हुने निश्चित छ। ल बल्ल थाहा पाएछ, यो त पक्कै हो, नसचिए होइन सचिए पनि हुने चाहिँ डामाडोलै हो। मोदीसँगको भेट र बीआरआई सम्झौतालाई ओलीले दिए विशेष महत्त्व। यो केन्द्रीय समितिको बैठकमा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको एउटा अंश हो। त्यो मोदीसँग भेट्नलाई र बीआरआई सम्झौता गर्नलाई चाहिँ ओलीले महत्त्व दिएका छन्। थेत्तेरिका, म त ढले ढले भन्नुपर्ने होला होइन। होटल त पर्यटन समूहका 3 कम्पनीले दिँदैछन् लाभांश, कुन कुन रहेछन्, कुन कुन भनेर गयो भने ओरिएन्टल होटल, सोल्टी होटल र तारागाउँ रेजेन्सी होटल गत आर्थिक वर्षको नाफाबाट वितरण गर्ने प्रस्ताव गरेका थिए। कतिले त बाँडी पनि सके, खातामा पनि आइसक्यो। हेर्नुहोस्, चन्द्रगिरी हिल्सले भने लाभांश नदिने निर्णय गरेको छ। कालिम्पोङ दर्शन, सिटी होटल त अब यी सबै राइट सेयर ल्याउने खाले कम्पनी पऱ्यो, कहाँ बोनस। अनि त्यसैमा चाहिँ बुरुक बुरुक उफ्रेर हाम फाल्छन्, अनि त्यसपछि कर्णाली विकास ब्याङ्क हुन्छ, अनि गुवा गरेर हुन्छन्। गाह्रो छ हेर्नुहोस्, सम्झायो भने लौरो लिएर घर घरै आउला भन्ने पिर। विदेशबाट फर्किएर व्यावसायिक भैँसी पालन, मासिक 1.5 लाख रुपियाँ आम्दानी। यो अमरराज आचार्यले लेख्नुभएको यो कारोबार दैनिकको खबर हो। ल हेर्नुहोस् है, यो देशमा केही हुन्न भन्छन्। दाङ देखुरीका दुई युवा विदेशबाट फर्किएर व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका छन्। दुध बिक्री गरेर मासिक 1.5 लाख रुपियाँ बचत गर्दै आएको उनीहरूको भनाइ छ। लामो समय वैदेशिक रोजगारीमा बसेर स्वदेश फर्किएका राजापुर गाउँपालिका 2 मटेरिया निवासी शिशिर पोखरेल र चुडामणि पोखरेलले भैँसी पालन व्यवसाय गरेर मासिक 1.5 लाख रुपियाँ बचत गर्दै आएको बताउँछन् भनेर। ल हेर्नुहोस्, गऱ्यो भने हुन्छ नि। अब यही भैँसी पालन उद्योग फर्म भनेर दर्ता गरेर नेप्सेमा लिस्टिङ गऱ्यो भने हेर्नु त यहाँ सेयर 5000 पुग्छ। यस्तो ताल। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान बन्द गरिएको रहेछ, यो व्यतिथि भयो भनेर यो पनि कारोबार दैनिकले लेखेको छ। त्यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकामा यही सहकारी सम्बन्धी छ। कान्छा न्यायाधीशको इजलासमा पाका अधिवक्ताको प्रश्न, अनुहार हेरेर मुद्दा लगाउन मिल्छ श्रीमान?
भनेर कसले भन्यो भन्दाखेरि ती भन्ने मान्छेको नाम शम्भु थापा। गाह्रो छ हेर्नु, शम्भु थापालाई पनि के के भन्नुपर्ने हो, कस कसलाई के के भन्नुपर्ने हो, यिनलाई पनि दाल भात खानु छ, पिर छ। सरकारले व्यक्ति हेरेर प्रतिशोध साध्ने र जोगाउने गरिरहेको अर्को उदाहरण भनेर यो नयाँ पत्रिका लेख्छ। स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी काङ्ग्रेस सांसद माया राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति दिलाइयो। बडो शिक्षा चाहिँ राम्रो दिएका छन्, आफ्ना मान्छेलाई कसरी जोगाउने र विरोधीहरूलाई कसरी तह लगाउने भनेर अहिलेका सरकार नेतृत्व गरेका दलहरूले यो चाहिँ सिक्नुपर्छ है, आफ्नो पालामा काम लाग्छ है नयाँ पार्टीहरूलाई। टिकटक किनेर भएन, पैसा चाहियो उता किन्नलाई गाह्रो छ हेर्नुहोस्। विप्रेषणको व्यथा भन्ने शीर्षकमा सम्पादकीय आएको छ यो नागरिक दैनिकमा। यो विदेशमा बसेर पैसा कमाउँदै गरेका लगानीकर्ता जनता होइन, त्यो नेपालीहरूले भोगेका पीडा र त्यो पैसा कमाउन भएको अब पछिल्लो परेको समस्या, अनि नेपालमा बसेर परिवारले रुखैमा फल्छ जसरी गर्ने अपेक्षाका बीच विषयहरूलाई समेटेर यो नागरिक दैनिकले एउटा सम्पादकीय लेखेको छ विप्रेषणको व्यथा भन्ने शीर्षकमा है। विदेश हुने साथीहरूले पढ्दाखेरि नराम्रो हुँदैन, घाटा हुँदैन, राम्रै छ। अब कान्तिपुर, रुसी सेनाको करार समाप्त, नागरिकता सपनामा क्षतिपूर्ति अन्यलमा भनेर यो रुसी सेनामा गएका नेपालीहरूको फोटो सहित कान्तिपुरले बक्स न्युज बनाएको रहेछ। रुसी सेनामा करार पत्र समाप्त भएपछि युद्ध मैदानबाट मस्को आइपुगेका नेपालीहरू भनेर त्यहाँ बसेर गेट टुगेदर गर्दै रहेछन् साथीहरूले, त्यो फोटो कान्तिपुरमा अपलोड गरिएको छ। सहकारीको बचतबाट टोयोटा फर्चुनर काठमाडौँमा जीवी र रवि विरुद्ध 39 सहित रवि विरुद्ध मुद्दा भनेर यो कान्तिपुर लेखा छ। टोयोटा फर्चुनर हामी हो र लु, अझै पनि यहाँ भगवानको जय भन्छन्। टोयोटा फर्चुनर लिएको पैसा तिरिन्छन् क्या अझै। घरबारीमै धाउने कृषि एम्बुलेन्स, यो शीर्षकमा कान्तिपुरमा थप खबर छ। 5 वर्षमै बिहे गर्न बाध्य सुनिता रोक्न चाहन्छन् बालविवाह। ल, बालविवाहमा आफूले भोगेको पीडा अरूले भोग्न नपरोस् भनेर उहाँले भन्नुभएको छ। यो कान्तिपुरको भित्री पृष्ठमा खबर छ। कर्मचारी व्यवस्थापन मिलाउन प्रधानमन्त्री कार्यालयले गुहार्यो सतर्कता केन्द्र। हेर्नुहोस्, हिजो कतिवटा जगेडामा थिए भन्ने कुरा आएको थियो उपसचिवलाई, हेर्नुहोस् यस्तो ताल छ। सत्य निरूपण ऐन संशोधन विरुद्ध सर्वोच्चमा रिट, यो कुरो पनि रहेछ। दाहालको दाउपेचकै कारण काङ्ग्रेस एमाले समीकरण बनेको हो भनेर ओलीले भनेछन्। आफूहरू सरकारमा हुँदा ठुला भ्रष्टाचारका फाइल खोल्न लागेको भन्ने माओवादी राष्ट्रपका नेताहरूको अभिव्यक्ति नै दुराशययुक्त छ। ल, अङ्गुर अमिलो। जुम्ल्या टुहुरा सङ्घीय र अर्थतन्त्र हुन् जुम्ल्या टुहुरा भनेर अच्युत वाग्ले लेखेछन्। आमै, अच्युत वाग्ले लेखे, लु यिनले धेरै जाने खाने हेर्नुहोस् कति जाने छ भन्ने कुरो चाहिँ दुईटा कार्यक्रममा मैले थाहा पाइसकेको छु। कसरी सुधार्ने प्राविधिक शिक्षा, यो गिरिधारी शर्मा पौडेलले लेख्नुभएको लेख हो। कसरी सुधार्ने। अवसरको खोजीमा पहिले सहर, अब अहिले समुद्र पार, गाउँबाट बजार, बजारबाट सहर, सहरबाट अब विदेशतिर भन्ने कुरा यो देशको हविगत यसमा चित्रण गरिएको छ। देश फर्कन कन्दाराको आग्रह भनेर एउटा यो कार्यक्रम भएर छ, यो कुरो पनि कान्तिपुरले लेख्यो। स्ट्रेन्थ लिफ्टिङका खेलाडीदेखि रेफ्रीसम्म भनेर यो कुरो पनि समेटिएको छ। स्थानीयको अवरोधपछि खुम्बु क्षेत्रमा हेलिकप्टर उडान बन्द गरिएको छ भन्ने कुरो आयो भने ब्याज अनुदान कर्जा सम्बन्धी कार्यविधि संशोधन गरिँदैछ भन्ने कुरो छ। भन्सार कार्यालय नौदा कोरला नाकाको राजस्व पनि गुम्दैछ भन्ने कान्तिपुरले लेख्यो। स्टार्टअपका नयाँ आवेदकलाई चैत 15 गतेदेखि कर्जा दिइन्छ भन्ने कुरो पनि कान्तिपुरमा लेखिएको छ। सुन ओसारेको अभियोगमा 9 जना विरुद्ध मुद्दा। गत असोजमा गहना र केही सानो पारिएका टुक्रा सुन स्कुटरमा काठमाडौँ लैजाने क्रममा रातामाटामै बरामद भएको थियो। बरामद भएको सुन राष्ट्र ब्याङ्कमा बुझाइसकिएको छ भनेर कान्तिपुरमा लेखियो। के छ त अब अरू के छ? अब खेलकुद, धैर्यविहीन ब्याटर स्पिनरको दबदबा भनेर यो सस्तैमा खुम्चियो मध्य प्रदेश भन्ने कुरो छ। जय ट्रफी पुरुष इलिट कप 2 दिवसीय क्रिकेटको कुरो रहेछ यो कान्तिपुरको खेलकुद पृष्ठमा। पानी पिउँ ल। अब बिजनेस न्युज, 10 ठुला ब्याङ्कको लोन पोर्टफोलियो रिभ्यू गर्ने ठेक्काको लागि आवेदन दिने म्याद थपियो। हेर्नुहोस्, अझै पनि कसैले त ठेक्का समातेनछन्, टिकटकमै लगेर बुझाइदियो भने कति राम्रो हुन्छ है। तिनले सबै जाने छन्। 3% ब्याजमा पाइने स्टार्टअप कर्जाका लागि 1300 परियोजना छनौट, कहिले पाइन्छ ऋण? चैतको 16 गतेदेखि। करिब 54 खर्ब कर्जा प्रवाह हुँदा उत्पादन क्षेत्रमा न्यून, राष्ट्र ब्याङ्कको नीतिमाथि प्रश्न। यो अस्तिदेखिको समाचार अझै पनि बीच पार्टीमा भाइरल छ। बिचरो जम्मै छोडेर गएपछि समाचारै आउनु छोडेको छ। बीच पार्टी पनि बडो पिर छ हेर्नुहोस् अशरफ अलीलाई।
विराटनगरको आय केन्द्रमै निर्भर। ल हेर्नुहोस् है, देशका गाउँपालिका यस्ता छन्। यहाँ बालेनलाई हिजो गाली गर्दै थियो कसले, हेर्नुहोस्। विराटनगरको आय केन्द्रमै निर्भर, लक्ष्य आम्दानी लक्ष्य 3.5 अर्ब, उठायो 1/3 मात्र। ल हेर्नुहोस् है, विराटनगर नगरपालिका कुरो हो यो, महानगरपालिका रहेछ अझ। काठमाडौँ महानगरलाई सत्तो सराप गर्छन्, विराटनगर महानगरले केन्द्रसँग आ गरेर जिब्रो निकालेर रियाल चुहाइरहेको रहेछ। हेर्नुहोस्, यस्तो ताल छ हेर्नुहोस्, देशका स्थानीय निकाय गाह्रो छ। प्राविधिक प्रस्तावमा आवेदन दिएका कुनै पनि कम्पनी पास नभएपछि 106 मेगावाटको जतगुल्लाको ठेक्का रद्द भनेर कस्तो राम्रो ठाउँ रहेछ त्यो हरियाली डाँडाकाँडा हेर्नुहोस् है, त्यो फोटो यो क्लिक मान्डु लेखेको समाचार हो यो। ठाउँ चाहिँ जाउँ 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 लाग्ने रहेछ हेर्नुहोस्। जतगुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडको त्यो कार्यक्रम भएको फोटो पनि छ। त्यो कार्यक्रम चाहिँ के हो त भन्दा हार्दिक स्वागत ऋण सम्झौता कार्यक्रम भनेर, तर ठेक्का चाहिँ रद्द भएछ। सहकारी ठगीमा रवि लामिछानेले 75 लाख विदेशमा पठाएको भेटियो, कसलाई पठाए? ल हेर्नुहोस् है, भगवान्ले 75 लाख पठाएछन्। अब 11/9/2021 यो ट्रान्जेक्सन डेट हो। सोर्स पार्टी भनेर यो नम्बर दिएको छ 577 छ लास्टमा। रेमिटेन्स आइडी भनेर राखियो, लज एन्ड रिलिज भनेर। त्यसपछि यता लोकल एमाउन्ट लोकल भनिएको छ 17,82,000। त्यसपछि 3564 अर्को छ 9/11मा, 9/11मा 1000, अनि 3/13मा 22,11,300, त्यसपछि 1000 छ, अनि 4422 रुपियाँ 60 पैसा, त्यसपछि 21,95,100 रुपियाँ, 13,08,000 रुपियाँ, 2616 रुपियाँ, फेरि 1000 रुपियाँ गरी 75,10,002 रुपियाँ 6 पैसा यो विदेश पठाएको छ भनेर यो डेटा लामिछानेको नाउँबाट रेमिटेन्स मार्फत विदेश भुक्तानी गरिएको रकमको विवरण भनेर यो क्लिक मान्डु लेखा छ। ल हेर्नुहोस् है, अब यसलाई चाहिँ के लाग्छ मुद्दा तपाईँहरू आफै बुझ्नु होला। हेर्नुहोस् होइन, भगवान्लाई अब भगवान् भन्छन्, हेर्नुहोस् अब गल्ती गरेपछि त गल्ती भन्नुपर्छ। हेर्नुहोस् सम्पत्ति शुद्धिकरण लाग्ला नलाग्ला, विदेशमा लगेको त पैसा होला, के मुद्दा लाग्ला हेर्नुहोस्। त्यही भएर भगवान्लाई बोल्न जाने भन्दैमा, उनी गरेर जहाँ औँलो ठडाउन जाने भन्दैमा नाकैभित्र त लानु हुँदैन नि, कुरो बुझ्नु पर्यो हो भगवान्का भक्तहरू। हामीले पार्टीलाई गलत भनेको छैनौँ, भगवान् अब यस्तै धेरै के गर्ने, हामीले पनि भोट हालेको, अब के गाली गर्छन्, गाली गरेर साध्य छैन। हेर्नुहोस् बागमती प्रदेश को कुरो रहेछ, जमरकटेल र थपलियाको बदनियत, डान्स बार र दोहोरी साँझमा कर घटाए खुलासा भनेर बागमती प्रदेशका मुख्यमन्त्रीहरूले र मन्त्रीहरूले यो डान्स बार र दोहोरी साँझमा कर घटाएर काठमाडौँ महानगरले आफ्नो लक्षित आम्दानी गर्न सकेन भन्ने कुरा अस्ति बालेनले भनेका थिए। यो कुरा डेटा सहित आएको छ, पहिला कति लिन्थ्यो अहिले कति लिन्छ भनेर यो data. Dance bar, night club, रात्रिकालीन सेवामा 1 लाख रुपियाँका दरले मनोरञ्जन कर लगाउने रहेछ, पछि घटाएर अलिक कम कम गरियो भन्ने कुरोहरू छ। हेर्नुहोस् यस्तो ताल छ, डान्स बार 5% हेर्नुहोस् यस्तो ताल छ मनोरञ्जन कर भनेर यो विभिन्न डेटाहरू दिएको छ, पढ्नु होला। कानुनमा के छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यो क्लिक मान्डुकै समाचार हो। राष्ट्र ब्याङ्कको गभर्नरमा 1.5 दर्जन आकाङ्क्षी, राष्ट्र ब्याङ्कको गभर्नरमा 1.5 दर्जन आकाङ्क्षी को को छन् दौडमा, नाम छ त। राष्ट्र ब्याङ्कको गभर्नरको रेसमा हालका डेपुटी गभर्नरहरूसँगै पूर्व डेपुटीहरू, राष्ट्र ब्याङ्ककै हाल आसीन र रिटायर कार्यकारी निर्देशकहरू, अर्थविदहरू, प्रशासकहरू र विभिन्न सरकारी निकायमा कुशल नेतृत्व गरी बाहिरिएकाहरू समेत सत्तापक्ष र निकट विज्ञहरूका लागि विज्ञहरू लागि परेका छन् भनेर भनियो। नाम हेरौँ नि त हौ, को रहेछ नि गभर्नरको नाम? अस्ति लक्ष्मी दाइले च्याप्प सुन्नुभएको थियो, हेर्नुहोस् को को छन् त, खोइ खोइ त खोइ नाम खोइ को को छन् आकाङ्क्षी, को को छन् त भन्दा बोकेकाहरू। गभर्नर पद रिक्त हुन अझै 3 महिनाभन्दा बढी समय बाँकी रहेको परिस्थितिमा क्लिकमान्डुले यो विशेष रिपोर्ट मार्फत गभर्नरका आकाङ्क्षी र सम्भावित उम्मेद्वारको सूची प्रस्तुत गर्दैछ। हेरौँ को को हुन् गभर्नर बन्ने सम्भावना बोकेकाहरू भनेर लेखियो। माथि उल्लेख गरिए झैँ डेपुटी गभर्नर द्वय बमबहादुर मिश्र र निलम ढुङ्गाना तिमल्सिना पनि यो सूचीको शीर्ष स्थानमा छन्। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक बनेको केही समयमै डेपुटी गभर्नरमा उक्लिएका मिश्र प्रधानमन्त्री केपी शर्मा ओलीका छिमेकी मात्र होइनन्, नेकपा एमाले निकट समेत हुन्। तीक्ष्ण बुद्धि भएका मिश्र चतुर खेलाडी समेत हुन्। उनी प्रधानमन्त्रीको गृहनगर दमककै भएकोले उनी गभर्नरको बलियो दावेदार हुन्। डेपुटी गभर्नर निलमको निकटता पनि एमालेतिरै छ। ढुङ्गानाका पति विष्णुप्रसाद तिमल्सिना प्राध्यापक सङ्घको राजनीति गर्छन्। निलम स्वयं पनि एमाले नेतृत्वहरूकै निकटमा छिन्। महिला भएको नाताले जोड्दै पूर्व राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री ओली पत्नी राधिका साकेसँग भेटिरहन्छन्। वित्तीय स्थायित्वमा जोड्दै कन्जर्भेटिभ अर्थशास्त्रीको पहिचान बनाएकी ढुङ्गाना काङ्ग्रेस परिवारकी छोरी हुन्। लु, राष्ट्र ब्याङ्ककै पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी पनि हाल केन्द्रीय ब्याङ्कका सञ्चालक पनि हुन्। उनले डेपुटी गभर्नर भएका बेलै गभर्नर बन्ने ठूलो आकाङ्क्षा राखेका थिए। स्वच्छ छविका शिवाकोटी पढाइमा पढाइका क्रममा अमेरिका पुगेका सहकर्मीहरू उतै भासिँदा पनि त्यसमै केही गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कको जागिरमा फर्किएका थिए। एमाले निकट रहेका शिवाकोटीले यसअघि आफ्नो पुस्तक प्रधानमन्त्री केपी शर्मा ओलीबाट विमोचन गराएर त कहिले ओलीको जन्मदिनमा शुभकामना दिन तेह्रथुम पुगेका थिए। यसपालि पनि शिवाकोटी गभर्नरका बलिया दावेदार हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल पनि हाल उच्चस्तरीय सुधार आयोगका संयोजक छन्। खनालकै नैतिकता, बुद्धिमत्ता र निर्णय लिने क्षमता अद्वितीय छ। अर्थ सचिवको रूपमा राष्ट्र ब्याङ्कको सञ्चालक रहँदा समेत उनले लिएका अडान आज पनि राष्ट्र ब्याङ्कको पानामा कोरिएका छन्। खुला बजार अर्थतन्त्रको पक्षधर खनाल अर्थतन्त्रका विविध पाटोको राम्रो जानकार समेत हुन्। केन्द्रीय ब्याङ्कका पूर्व कार्यकारी निर्देशक राजन सिंह भण्डारी पूर्व ब्याङ्कर पनि हुन्। सिटिजन ब्याङ्क स्थापना गरी उनी प्रमुख कार्यकारी अधिकृत र अध्यक्ष समेत भइसकेका छन्। राष्ट्र ब्याङ्कको वित्तीय क्षेत्रको ज्ञान अनुभवले निपुण भण्डारी पनि गभर्नर रेसका बलिया दावेदार हुन्। काङ्ग्रेस पृष्ठभूमिका गभर्नर काङ्ग्रेस पृष्ठभूमिका भण्डारी हकी स्वभावका छन्। लाल शङ्कर घिमिरे पूर्व राजस्व सचिव मात्र होइनन्, केपी ओली यसअघि प्रधानमन्त्री रहँदा तत्का ताका आर्थिक सल्लाहकार पनि हुन्। ल यी पनि दावेदार छन्। रविन्द्र पाण्डे नेपाली काङ्ग्रेस निकट पाण्डेलाई पनि सम्भावित उम्मेद्वारको रूपमा मानिएको छ। गभर्नर काङ्ग्रेसको भागमा परेको खण्डमा काङ्ग्रेसले उनलाई अघि सार्न सक्ने सम्भावना छ। राष्ट्र ब्याङ्कका दुई कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकर भट्ट गभर्नरको रेसमा निकै अगाडि छन्। श्रेष्ठ अर्थमन्त्री विष्णु पौडेल निकट छन्। एमाले महासचिव शङ्कर पोखरेल हुँदा प्रदेश योजना आयोगमा उपाध्यक्षको रूपमा काम उनले गरिसकेका थिए। कार्यकारी निर्देशक डाक्टर भट्ट सुदूरपश्चिमका हुन् भन्ने कुरो छ। श्रेष्ठ र भट्ट दुवै राष्ट्र ब्याङ्कबाट चाँडै रिटायर पनि हुँदैछन् भन्ने कुरो आएछ। यसै गरी सेवानिवृत्त भएका कार्यकारी निर्देशक देवकुमार ढकाल, नगरकोटमा चिरिप्पा पारेका देवकुमार ढकाल हेर्नुहोस् है, यसलाई दिन्छन्, यसलाई त नामै पर्दैन हेर्नुहोस्, काम काज केही छैन। यो मान्छेलाई दियो भने त म भएको सेयर बेचेर हिँड्छु हेर्नुहोस्, सबभन्दा खराब मान्छे यो पनि हो। नगरकोटमा रक्सी खाएर चिरिप्पा पारेर हेर्नुहोस् डेपुटी गभर्नरलाई। गभर्नर बन्ने चर्चामा दुई ब्याङ्कर पनि छन्। नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना, ल यी आयो भने देश छोडे हुन्छ। प्रभु ब्याङ्कका सिइओ अशोक शेरचन पनि गभर्नरका आकांक्षी हुन् भनियो। ल यी अशोक शेरचनको बारेमा धेरै कुरा नबोलौँ हेर्नुहोस्। अर्का ब्याङ्कर शेरचन पनि गभर्नरका पदका आकांक्षी हुन् भन्ने कुरो छ। गभर्नर बन्ने रेसमा रहेका अर्का पात्र सुशील भट्ट, कुरो भट्ट नेपाल लगानी बोर्ड नेपालका पूर्व कार्यकारी अधिकृत पनि हुन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा नेपाल व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष पनि हुन्। इन्जिनियर भट्ट व्यवस्थापनमा अब्बल मानिन्छन्। पछिल्लो समय ठूलो शक्ति केन्द्र बन्न सफल व्यवसायी दीपक भट्ट सुशीलका भाइ हुन्। पूर्व अर्थ सचिव डाक्टर राजन खनाल, पूर्व अर्थ सचिव केशव भट्टराई लगायतका केही प्रशासक पनि गभर्नरको रेसमा रहेको चर्चा सुनिएको छ। भट्टराई यसअघि पनि गभर्नरका लागि सिफारिसमा परेका थिए। ल है, यिनै मध्येबाट एउटा आउने हुने हेर्नुहोस्, नाम चाहिँ आउने मध्येकै रहेछ। लक्ष्मी दाईलाई थाहा छ हेर्नुहोस् नामको भन्ने कुरा। मैले चाहिँ यो सबै पढेँ, यी मध्येमा एउटा नाम चाहिँ पक्कै हेर्नुहोस्। म पनि इच्छुक हो है रेसमा। तपाईँहरूले कहाँ पाउँछ हेर्नुहोस्, पुरा झोले खोलेर नबोले हुनुपर्छ अनि बिटो बोकेर हेर्नुहोस् कहाँ कहाँ जानुपर्छ ढोकदिया भन्दै कहाँ रहेछ। अब यो ढोकदिया भन्दै गर्दा जाँदाखेरि ढोकदिया शब्दको अर्थ चाहिँ के हो भनेर यो चर्चा आएको छ पछिल्लो पटक। यो टिकटकमा देखिन्थ्यो, एक दुईजना क्रिकेटरले बोल्दै थिए, हिजो आज बडो चर्चाको विषय छ, गीत पनि बनाए। केही समय यता सामाजिक सञ्जालमा ढोकदिया भन्ने शब्दले निकै चर्चा पाइरहेको छ। सामाजिक सञ्जालमा ढोकदिया शब्दको चर्चा टिकटक, फेसबुक र अन्य डिजिटल प्लेटफर्महरूमा व्यापक देखिन्छ। नमस्ते ढोकदिया शीर्षकमा गायक खेम सेन्चुरी र गायिका कविता खत्रीले गाएको गीतले पनि यो शब्दलाई व्यापकता चर्चामा ल्यायो। यस गीतको लोकप्रियतासँगै देउडा संस्कृति संरक्षण प्रतिष्ठानले यसको आपत्ति पनि जनायो। प्रतिष्ठानका अध्यक्ष ध्रुव सिंहले सार्वजनिक विज्ञप्ति मार्फत ढोकदिया शब्द र यसका सँग सम्बन्धित गीत सङ्गीतले मौलिक संस्कृति र परम्परालाई कमजोर बनाएको ठहर गरेको छ। उनले यस्तो गीत सङ्गीतले सांस्कृतिक अपमान भएको तर्क पनि गरेका छन्। प्रतिष्ठानले होच्याउने तरिकाले आफ्नो भाषा प्रयोग गरेको भन्दै आपत्ति जनायो। के हो त ढोकदिया शब्दको अर्थको यथार्थ? ढोकदिया शब्दको उत्पत्ति र यसको संस्कृति महत्त्वलाई बुझ्न सुदूरपश्चिमको नेपालको परम्परा र संस्कृतिलाई केलाउनु आवश्यक छ। डोटेली भाषामा ढोकदिया भनेको आदर र सम्मान प्रकट गर्ने प्रयोग गरिने अभिव्यक्ति हो। यो विशेष गरी ज्येष्ठ नागरिक, गुरुजन र धार्मिक अवसरमा प्रयोग गरिन्छ। नेपाली समाजमा खुट्टा छुने र झुकेर अभिवादन गर्ने प्रचलन परम्परागत रूपमा गहिरो जड गाडेको छ। नेपाली समाजमा आदर र सम्मानका तरिका विभिन्नहरू छन्। नमस्ते र ढोकदिनु यी दुई मुख्य अभिवादनका तरिकाहरू हुन्। नमस्ते भनेको दुई हात जोडेर अभिवादन गर्नु हो, जुन शारीरिक सम्पर्क बिना गरिन्छ। यो कुनै पनि उमेर समूह र सम्बन्धका व्यक्तिहरूसँग प्रयोग गर्न सकिन्छ। तर ढोकदिनु भनेको शारीरिक रूपमा खुट्टा छुने वा झुक्ने माध्यमबाट आदर प्रकट गर्नु हो। ढोकदिया शब्दले सुदूरपश्चिमको संस्कृतिलाई, त्यो धरोहरलाई प्रतिनिधित्व गर्छ। यो शब्दले केवल अभिवादन मात्र नभएर आदर र श्रद्धाको गहिरो भाव व्यक्त गर्छ भनेर यो ढोकदिया शब्दको अर्थ के हो र यो यसले के पछिल्लो पटक के कसरी चर्चा पाएको छ भन्ने कुरा यो बिमा पोस्टमा लेखिएको थियो। मैले पहिलो प्याराग्राफ पढेँ, हेर्नुहोस्।
लु होइन, हेर्नुहोस्, लेखा पढे हेर्नुहोस्। मलाई राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको पदावधि चैत 23 गतेसम्म हाजिर गर्छु भनिन्छ हो चोरा खन्तीले। हेर्नुहोस् त, बिदा पनि बस्दिनँ भन्छ। अहिले चाहिँ आकाङ्क्षी आएछन्, 15-17 जना छन्, बिदामा बस्दिनँ रे। 91 दिन बाँकी छ, आशा गरौँ 91 दिनमा चाँडै जाओस्। हेर्नुहोस्, स्वर्ग परोस् भन्ने दिन चाहिँ अझै आइसकेको छैन। न्यु खोज्यो भने स्वर्ग परोस् पनि भन्नुपर्छ। हेर्नुहोस्, अब यो बिमा मेरो लगानीतिर लाग्यो। मेरो लगानीको दुईवटा समाचार छ। लगानीकर्ता हाइड्रो पावरमा सिफ्ट भएका हुन् भन्ने प्रश्न छ र हिजोको अस्तिको कारोबार र पछिल्लो पटक कारोबारको झन्डै झन्डै आधा हिस्सा यो हाइड्रो पावरले ओगटेको देख्दाखेरि चाहिँ लगानीकर्ता हाइड्रो पावरमा सिफ्ट भएका हुन् त भन्दा हो कि हो कि जस्तो लाग्छ। हेर्नुहोस्, शेयर बजार ओह्रालो गतिमा तर ओलीको प्रतिवेदन भन्छ पुँजी बजार सकारात्मक सुधार हुँदै आएको छ भनेर। ल हेर्नुहोस्, क्या मागी खाने भाँडो बनाएको छन् शेयर बजारलाई। हेर्नुहोस्, शेयर बजारमा क्रमिक रूपमा सुधार हुँदै आएछ भनेर प्रतिवेदन पेश गरेछन्। यो मेरो लगानीमा लेखिएको छ। उद्योग मन्त्रीको सक्रियतामा बन्यो लोकल मदिरा ब्रान्डिङ कार्यविधि दर्ता गरेर वैधानिक बनाइने भनेर वाणिज्य आपूर्ति तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सिंहदरबार काठमाडौँले एउटा कार्यविधि बनाएको रहेछ लोकल मदिरालाई ब्रान्डिङ गर्न। विश्वका महँगा 10 गाडी कम्पनी भ्यालु ब्रान्ड भ्यालु कति छ भन्ने कुरा पनि चर्चा आएको रहेछ भने नेपाल मुद्रा विप्रेषक सङ्घको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रितेशको नेतृत्वमा नयाँ कार्यसमिति गठन विप्रेषण सङ्घको। ल, यिनै नै कुराले समाचार भरिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको हामीले पढिसक्यौँ। इन्भेस्टमेन्ट कम्पनीको नियमनको जिम्मा दिएको बोर्डलाई, यो कुरा पनि हामीले पढियो। शेयर बजार लगानीकर्ता आशावादी, अबको यात्रा कस्तो, बढो भने राम्रो, घटो भने पुनपुरोमा समात्यो बस्यो। यी 21 हाइड्रो पावर कम्पनीले गरेर लाभांश घोषणा बाँकीले गरेनन् भन्ने कुरो छ। हेर्नु, सरसामानको लागि सुनौलो मौका आयो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ लगानी आजैबाट भनेर हिजोबाट खुल्या छ। भर्नु होला, भरे नै पर्दैन, के भन्नु, यस्तै छ। लाभांश सिजन 65 हाइड्रो पावरको साधारण सभाको घोषणा भयो। 21 मात्रले बोनस दिने, 26को साधारण सभा भने अझै छैन टुङ्गो। यो हाइड्रो पावर सेक्टरको कुरो हेर्नुहोस्, 2 दिन बढाएको थियो, यहाँ समाचार लेख्ने कलम चलाइगए। 102 मेगावाट हामीले पढिसक्यौँ। ऊर्जा विकासको 10 वर्ष लक्ष्य पुरा गर्न सौर्य विद्युत उत्पादनको महत्त्वपूर्ण भूमिका छ भनेर ऊर्जा मन्त्रीले भनेछन्। यस बोल्न चाहिँ देशका नेतालाई माइक भेटाएपछि पुग्यो। अब के छ त, यो अर्थबिटमा पनि खासै गतिलो केही देखिनँ। राष्ट्र ब्याङ्कको डेटा हेर्नुभन्दा अगाडि हामीले बजाउनुपर्छ के भन्दा म्युजिक। अब राष्ट्र ब्याङ्कको डेटा के छ हेरिहालौँ। 1 तारिक र 2 तारिक, ल नयाँ डेटा आएको रहेछ। 6675 बिलियन टोटल डिपोजिट छ, अघिल्लो दिन 78 बिलियन रहेछ। यो डिपोजिट बढ्दै गइरहेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5937 छ, यो 2 तारिकको हो। अदर व्यापारी टोटल डिपोजिट पनि 738 छ। टोटल ल्यान्डिङ 5363 छ, यो पनि बढिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4752, अदर व्यापारी टोटल ल्यान्डिङ छ 611, सिडी रेसियो 79.06 भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो डेटा राष्ट्र ब्याङ्कको 2 तारिकको हो, जनवरी 2 तारिक, आज जनवरी 6 तारिक चलिरहेको छ। यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग अष्टावक्रको हाँसो भन्ने शीर्षकको। बालक अष्टवक्र आफ्ना साथीहरूसित खेलेर घर फर्किए। घरमा उनकी माता मात्रै थिइन्। उनले चारैतिर हेर्दा पितालाई नदेखेपछि मातासित प्रश्न गरे, माता पिता कता जानुभयो? माताले उत्तर दिइन्, राजा जनकको सभामा विद्वानसित शास्त्र गर्न जानुभएको थियो, तर अझसम्म फर्किनु भएको छैन। म पनि चिन्ताले व्याकुल छु। आमाको भनाइ सुनिसकेपछि अष्टावक्रले भने, हजुर चिन्ता नगर्नुहोस्, म राजसभामा पुगेर बाबालाई साथमा लिएर फर्किनेछु। छोराको यस्तो कुरा सुनेर आमाले भनिन्, बाबु तिमी अहिले बालकै छौ, राजसभामा तिम्रो प्रवेश सम्भव नहुन पनि सक्छ, त्यहाँ तिम्रो उपहास पनि हुन सक्छ, किनकि तिम्रो शरीर 8 ठाउँमा टेढोमेढो छ। अष्टवक्रले भने, नडराउनुहोस् आमा, म बाबासँगै छिट्टै फर्किनेछु। यहाँ पानी सेलाइसक्यो, हेर्नुहोस् गाह्रो छ। यो सिद्धाएर खाउँला। अष्टवक्र अथक प्रयासपछि राजसभामा प्रवेश गर्न सफल भए। उनी प्रवेश गर्नासाथ त्यहाँ उपस्थित विद्वानहरूको उनको टेढोमेढो शरीर देखेर गलल्ल हाँसे। उनीहरू यस्तो बलियो, यस्तो बाङ्गोटिङ्गो शरीर भएका बालक हामीसित शास्त्रका लागि यहाँ आएको भन्दै उनको उपहास गर्न थाले। तर बालक अष्टवक्र उनीहरूको हाँसोदेखि कति पनि विचलित भएनन्। उनी पनि उल्टै जोड जोडले हाँस्न थाले। अष्टवक्रको हाँसो देखेर सभामा उपस्थित सबै विद्वान आश्चर्यमा परे। राजा जनकले उनीसित यसरी हाँस्नुको कारण सोधे। अष्टावक्रले जवाफ दिए, महाराज, हजुरको सभा विद्वानहरूबाट सुशोभित छ भन्ने मैले सुनेको थिएँ, तर यो सब झुटो रहेछ। यहाँका कथित विद्वान त ज्ञानको घमण्डमा डुबेका रहेछन्। यस्ता विद्वान देखेर म हाँसिरहेको छु। अष्टावक्रले फेरि भने, महाराज, हड्डी, रगत, मासु र छालाले बनेको शरीर देख्न लायक छ नै के तपाईँ बताउनुहोस् त?
के टेढो शरीरमा आत्मा पनि टेढै हुन्छ हो? के नदी टेढो छ भन्दैमा उसको पानी पनि टेढै हुन्छ हो? राजा जनक अष्टवक्रको वचनबाट निकै प्रभावित भए र उनले बालक अष्टवक्रलाई गुरु मानेर उनीबाट तत्त्वज्ञान प्राप्त गरे भनेर अष्टवक्रको हाँसो भन्ने शीर्षकमा यो आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकमा। अब के छ त भन्दाखेरि कविवरतिर लागौँ। कविवरले के भन्नुहुन्छ भन्दा हिजोको मात्र रहेछ लामो, आजको तात्ता त आएको छैन। पहिलोचोटि लोकसेवा दिँदा पास गर्न नसक्नेलाई भन्ने थियो अस्तिको। स्कुलको महिना महिनाको फी, डाक्टरको कहिल्यै नथाक्ने एउटा भैँसी डोरी, एउटा डोरी डेरीको एउटा प्याकेट दुध वा हाट बजारको एक जोर जुत्ता, म के हुँ भनेर उहाँले हिजो लेख्नु भएको थियो। लामो छ, अब हिजै पढाएपछि त आज पढ्न मन छैन। 8 बजेर ट्वाक्क 1 मिनट गयो। आजको लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू मैले सकेँ। ल ठ्याक्कै 8 बजेर 2 मिनट गयो। अब च्याटतिर लाग्छु, साथीहरूको च्याट के छ। यो मोबाइलको स्क्रिनले कहिलेकाहीँ धोका दिन्छ, हेर्नुहोस्, दिइसक्यो। नमस्कार, गुड मर्निङ भन्ने कुरो सँगै सुरु भएको यो आजको च्याट। बजार के होला भन्दै 3 कति बेला बज्ला भन्ने कुराहरू छन्, हेर्नुहोस् साथीहरूका। ढोक दिया, बजार बढ्दै गर्दा सामान पनि दिया। ब्याङ्क डुबाउने यी ब्याङ्करहरूभन्दा म सयौँ गुणा उत्तम छु। मलाई नवराजलाई हात्तीले झैँ टिका लगाइदिए कसो होला म पूर्वेलीलाई भन्नुभएको छ। ल टिका माला लगाइदिए हुन्छ, हेर्नुहोस् के हेर्ने, त्यहाँ त्यत्रो बिटो बोकेर जानुपर्छ, कहाँ छ अहिले सर, तपाईँ हाम्रो लेभलले सक्छौँ। ब्याङ्क आफैमा उद्योग हो भन्ने नबुझ्ने उद्योग मन्त्री भएपछि देशमा के लाग्छ भन्ने कुरो छ, हेर्नुहोस्। बाघले भेडालाई यसो भनेछ, मलाई चुनावमा जिताऊ त्यसपछि म शाकाहारी बन्छु, सहकारी भन्छु। 12 भाइ सिधै को समाचार सुन्दा पढ्नु पर्छ सर भन्नुभएको छ, के भने अहिले मैले बुझिनँ, हतार पढेँ। चिया आइसक्यो, चिया आइसक्यो, अब खाने हो। आज निकै बेरपछि धुन बज्यो, प्यास लाग्यो भन्ने कुरो छ, हेर्नुहोस्। लाग्यो लाग्यो, धेरै कुरो लाग्यो। कविता पढ्नु र हाइका पढ्नु एउटै हो, गाह्रो छ, आज पढ्न पाइएन। ल आइदिनु भयो, सुनिदिनु भयो। झन्डै झन्डै 600 जना साथीहरू हुनुहुन्न रहेछ आज। आजको उपस्थिति अलिकति बेसी लागेको छ, कतै बजार रातो हुन त होइन। मलाई बडो पिर लाग्छ हेर्नुहोस् उपस्थिति यो देख्दाखेरि। फ्याट्टै एउटा म्यासेज बज्यो, पढ्न लागेको कि होइन, कहिलेकाहीँ फेरि जोक्स पनि आउँछ। If your habits don't change, एउटा यो भनाइ छ, if your habit don't change you won't have a new year, you will just have a another year. यदि तपाईँको बानी र बेहोरा सुध्रेन भने चाहिँ तपाईँ नयाँ वर्ष आयो भनेर उमङ्ग र उल्लास नमनाए हुन्छ, बस तपाईँको लागि एउटा वर्ष थपिएको मात्रै हो भन्ने कुरो छ। भने always speak less than necessary, यदि जरुरी भन्दा कम मात्रै बोल्नु चाहिँ राम्रो हुन्छ भन्ने कुरा। यी दुईवटा आजका दिव्य ज्ञानसँगै आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्, सबैलाई राम्रो होस्, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछु भन्दै सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, जय होस्, जय होस्। हेर्नुहोस्।